सरकारले चुनाव प्रभावित पार्न सक्ने गरी नियुक्तिदेखि सरुवा बढुवा मात्र होइन जग्गाको लालपूर्जा समेत वितरण गरिरहँदा निर्वाचन आयोगले आचार संहिता ल्याउन भने आलटाल गरिरहेको छ। आयोगले आफ्नो क्षेत्राधिकारको समेत प्रयोग नगरी लामो समय कानुन मन्त्रालयको मुख ताक्दा आचार संहिता ल्याउन ढिलाइ भएको हो। आयोगले आचार संहिता राजपत्रमा प्रकाशित गर्ने निर्णय गरे पनि कहिलेदेखि लागू हुन्छ भन्ने अझै निर्क्योल गरिसकेको छैन।
2074 वैशाख 31 को स्थानीय चुनावका लागि फागुन 18 गते नै आचार संहिता लागू गरिएको थियो। त्यतिखेर चुनाव आउन 2.5 महिना बाँकी थियो। अझ 2070 को संविधान सभा निर्वाचनमा त चुनाव आउनुभन्दा 3 महिना अगावै आचार संहिता लागू गरिएको थियो। यसपालि वैशाख 30 गते देशभरका स्थानीय तहमा एकसाथ चुनाव हुँदैछ। त्यो तिथि आउन 58 दिन पनि बाँकी छैन। तर निर्वाचन आयोगले आचार संहिता जारी गर्न ढिलाइ गर्दा सरकारले निष्फिक्री सरुवा बढुवा तथा निर्वाचन प्रभावित पार्न सक्ने अरू गतिविधि जारी राखेको छ। निर्वाचन आयोगले आचार संहिताको मस्यौदा कानुन मन्त्रालयमा पठाए पनि लामो समय मन्त्रालयले नै अट्काएको थियो। पहिलो मस्यौदामा प्राप्त प्रतिक्रियालाई समेटेर आयोगले दोस्रो पटक पठाएको आचार संहिताको दस्तावेज समेत हप्ता दिनभन्दा बढी अट्काएको थियो। चुनाव आउन 2 महिना पनि बाँकी नभएको अवस्थामा समेत आयोगले मन्त्रालयकै ढिलाइले आचार संहिता जारी गर्न नपाएको गुनासो गरिरहेको थियो।
अब आचार संहिता अलिकति निर्माण छलफलकै चरणमा छ भन्नुपर्छ। अब त्यसलाई आयोगले कानुन मन्त्रालयबाट केही थप छलफलको आवश्यकता महसुस गरेको छ कानुन मन्त्रालयले र त्यसको छलफलकै क्रममा छ। आचार संहिता पास भएपछि राजपत्रमा प्रकाशित हुन्छ।
सरकारले माघ 24 गते निर्वाचनको मिति घोषणा गरेको थियो। त्यतिखेर आयोगसँग निर्वाचन तयारीका लागि जम्मा 95 दिन बाँकी थियो। यसपालि धेरै समय नरहेकाले सरुवा बढुवा नियुक्ति लगायतका काम तत्कालै गरिहाल्न आयोग पदाधिकारीले सरकारलाई सल्लाह दिएका थिए, अन्यथा आचार संहिता आकर्षित हुन सक्ने उनीहरूको भनाइ थियो। हुन पनि आचार संहिता लागू भएपछि सरकारले निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभावित पार्ने नयाँ नीति, योजना तथा कार्यक्रम घोषणा गर्न र जनशक्ति तथा साधन स्रोतको परिचालन गर्न पाउँदैन। निर्वाचन प्रचार प्रसारका लागि सरकारी स्रोत साधनको दुरुपयोग पनि आचार संहिताले रोक्छ। तर संवैधानिक निकाय निर्वाचन आयोगले पटक पटक आचार संहिता सरकारलाई पठाउनु र सरकारले लामो समय रोकेर राख्नु भने अनौठो छ। आयोगले सरकारवालासँग छलफल र परामर्श गर्न सक्ने भए पनि नियमित तालिका र निर्वाचन तयारी नै प्रभावित हुँदासम्म पनि सरकारको मुख ताकेको देखिन्छ। यसले संवैधानिक निकायको स्वायत्ततालाई नै कमजोर बनाउन सक्ने संविधानविदको भनाइ छ।
निर्वाचन आयोगले चाहिँ कानुन मन्त्रालय को चाहिँ एप्रुभलमा संहिता जारी गर्ने भन्ने कुरो पनि यो हास्यास्पद छ। यो तर्कमा कुनै दम छैन, किनभने निष्पक्ष निर्वाचन गर्नका लागि आचार संहिता जारी गर्न होस् या जेसुकै होस्, त्यसमा पनि के छ भने निर्वाचन आयोगले चाहेको म्यान पावर झिकाउन सक्छ। त्यसमा चाहिँ संविधानले नै त्यो इम्पावर गरेको छ निर्वाचन आयोगलाई कि निर्वाचन प्रक्रियालाई अगाडि बढाउन चाहिने जनशक्ति, कर्मचारी, स्रोत साधन चाहिँ सरकारले चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने स्पष्ट संवैधानिक व्यवस्था छ।
निर्वाचनमा आचार संहिता पालना गर्नुपर्ने निकायमध्ये मन्त्रालयहरू पनि हुन्। आयोगमा नै कानुनी समस्या समाधानको लागि कानुन महाशाखा छ, जहाँ कानुनकै सहसचिव बस्छन्। अझ आयोगले चाहेमा छुट्टै कानुनविदको पनि परामर्श लिन सक्छ। तर आचार संहिता पालना गर्नुपर्ने मन्त्रालयमै लामो समय आचार संहिता अड्किनुले निर्वाचनको निष्पक्षतामा प्रश्न उठाउने ठाउँ भने बनेको छ। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
यसैबीच निर्वाचन आचार संहिता लागू गर्न अहिले भइरहेको अलमल कति स्वाभाविक छ भनेर हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती समक्ष प्रश्न गरेका छौँ।
संविधान र कानुनमा भएका कुराहरूबाट हुन त निर्वाचन आयोगमा कानुनविद नभएको हुँदैन, सहसचिव निर्वाचन आयोगमा पनि कानुनको सहसचिव हुनुहुन्छ र निर्वाचन आयोगका पदाधिकारीहरू पनि कानुनविद पनि हुनुहुन्छ, कहिलेकाहीँ बाई the way यसबाट हुनुहुन्छ एकजना हामीले जाने अनुसार। त्यस कारणले त्यो कानुन अनुसार तयार भएकै हुन्छ। त्यो छलफल पनि अब दलहरूसँग अवश्य पनि भयो होला, सम्बन्धित सरकारवालाहरूसँग। अब चाहिँ मलाई लाग्छ यो प्रक्रिया हो। प्रक्रियामा कहिलेकाहीँ डिले भएको पनि छ। तपाईँले अब यो पुरानो कुरा मैले कोट्याइरहन आवश्यक छैन, यो प्रश्नले धेरै कुरा तान्न सक्छ। तर पनि यसभन्दा अगाडि निर्वाचन आयोगले राजपत्रमा प्रकाशन गर्न पठाएको नोटिस सूचना जुन थियो त्यो चाहिँ राजपत्रमा प्रकाशनै नभएको कारणले कुनै दलको दर्ता हुन नसकेको भन्ने चाहिँ कुरा सुनिन्छ।
गएको स्थानीय चुनावमा निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठ्ने गरी खुल्ला गतिविधि भएका थिए। विगतमा आयोगमाथि उठेका प्रश्न र आशंका चिर्ने अवसर छ, तर आचार संहिता लागू गर्न भइरहेको ढिलाइ अनपेक्षित मात्र छैन, निश्चित राजनैतिक शक्तिको छायामा बनेर यो सब भइरहेको हो भने त्यो आपत्तिजनक हुन्छ।